नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा बिजनेस हेडलाइन्स। निर्यातको तुलनामा आयात बढेपछि मुलुकको व्यापार घाटा आकाशियो। खस्कदो निर्यातको व्यापार घाटा चुलियो। नेपाल र चीन बीचको द्विपक्षीय व्यापार विस्तार गर्न सक्नुपर्नेमा व्यवसायी तथा सरोकारवालाहरूको जोड। व्यापार विस्तारमा सरकारको उपयुक्त नीति आवश्यक। बजारमा प्रभावकारी अनुगमन नहुँदा सुनको चरम अभाव, व्यवसायी र बैंकर्सहरूको आआफ्नै दावी। विनाशकारी भूकम्प र त्यसपछिको निरन्तर धक्काले पनि सगरमाथाको मुख्य रूटमा कुनै गम्भीर क्षति नपुर्याएको प्रतिवेदन सार्वजनिक, सगरमाथा सुरक्षित रहेको भनाई। र नेपाली बजारमा भने सुनको मूल्य स्थिर, केही दिनदेखि सुन प्रति तोला 47,500 रुपियाँमा कारोबार। हामी निरन्तर न्युजमा छौं। निर्यातको तुलनामा आयात बढेपछि मुलुकको व्यापार घाटा आकाशिएको छ। पछिल्लो समय नेपालबाट विभिन्न वस्तुहरूको निर्यात खस्कँदा 85 अर्ब रुपियाँ बराबरको घाटा पुगेको हो।
निर्यातको तुलनामा आयात बढेपछि मुलुकको व्यापार घाटा आकाशिएको छ। पछिल्लो समय नेपालबाट विभिन्न वस्तुहरूको निर्यात खस्कँदा 85 अर्ब रुपैयाँ बराबरको घाटा पुगेको हो। अघिल्लो आर्थिक वर्ष 2070-71मा यस्तो घाटा 6 खर्ब 31 अर्ब 42 करोड रुपैयाँ पुगेको थियो। गत आर्थिक वर्षमा आयात बढेको छ भने निर्यात घटेको छ। यस अवधिमा 8 खर्ब 1 अर्ब 21 करोड रुपैयाँ बराबरको वस्तुहरू आयात भएको छ, जबकि निर्यात 84 अर्ब 73 करोड रुपैयाँमा सीमित हुन पुगेको छ। अघिल्लो वर्ष 91 अर्ब 36 करोड रुपैयाँ बराबरको वस्तुहरू निर्यात भएको थियो भने 7 खर्ब 22 अर्ब 78 करोड रुपैयाँ बराबरको वस्तु आयात गरिएको थियो। गत वर्षको आयात करिब 88 अर्ब रुपैयाँले बढेको थियो, तर निर्यात भने 6 अर्ब बढीले घट्न गएको थियो। आयात निर्यात तथ्याङ्कबाट मुलुकको व्यापार घाटा निरन्तर रूपमा वृद्धि हुने क्रम जारी रहेको देखिन्छ। पछिल्लो समय नेपालबाट विभिन्न मुलुकमा हुँदै आएको निर्यात खस्किएको छ। यसले गर्दा व्यापार घाटा बढ्नलाई सहयोग पुर्याइरहेको छ। यस अवधिमा अधिकांश वस्तुहरूको निर्यात घटेको छ। निर्यात योग्य वस्तुका रूपमा पहिचान गरेर प्रवर्धन गरिएका वस्तुहरूकै निर्यात पनि घटेको देखिएको छ।
नेपाल र चीन बीचको द्विपक्षीय व्यापार विस्तार गर्न सक्नुपर्नेमा व्यवसायी तथा सरोकारवालाहरूले बताएका छन्। नेपाल चीन बीचको सम्बन्ध विषयक छलफल कार्यक्रममा सहभागीहरूले सो कुरा बताएका हुन्।
नेपाल र चीन बीचको द्विपक्षीय व्यापार विस्तार गर्न सक्नुपर्नेमा व्यवसायी तथा सरोकारवालाहरूले बताएका छन्। नेपाल चीन बीचको सम्बन्ध विषयक छलफल कार्यक्रममा सहभागीहरूले सो कुरा बताएका हुन्। नेपाली अर्थतन्त्र चीनबाट निकै लाभान्वित हुन सक्ने बताउँदै विज्ञहरूले चीन विश्वमै बलियो अर्थतन्त्र बन्दै गएको हुनाले नेपालले त्यसबाट फाइदा लिन सक्नुपर्ने बताएका छन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल र चीन बीचको सम्बन्धको चर्चा गर्दै नेपालको निजी क्षेत्रले चिनिया अर्थतन्त्रबाट फाइदा लिन सक्नुपर्नेमा जोड दिनुभयो। सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले नेपालको विकासका लागि चीन सहयोगी मित्रको रूपमा रहेको चर्चा गर्दै नेपालको औद्योगिक विकासको लागि चीनले विकास पूर्वाधारको निर्माणका लागि महत्वपूर्ण सहयोग रहने बताउनुभयो।
नेपालको हितमा, नेपालका आम उपभोक्ताको हितमा, नेपाली नागरिकहरूको हितमा र चिनिया लगानीकर्ताको हितमा यो संस्थाले काम गर्छ। सफलता प्राप्त।
पर्यटन मन्त्री कृपासुर शेर्पाले नेपालको पर्यटन क्षेत्रको विकासमा चिनिया पर्यटन क्षेत्रले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
व्यापारिक व्यावसायिक ढङ्गले यसलाई दुई देशबीचको नागरिक बीच पुर्याउने काममा Chamber of Commerce of China नेपालले सेतुको भूमिका खेल्नेछ। त्यही दिशातर्फ अझ केन्द्रित भएर आगामी दिनहरूमा योजनाबद्ध ढङ्गले काम गर्न यो संस्थालाई सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
दुई देशको व्यापारमा चेम्बर अफ कमर्सको ठूलो भूमिका खेलेको चर्चा गर्दै व्यवसायीहरूले आगामी दिनमा दुई देश बीचको व्यापारको सम्भावना बलियो रहेको पनि बताएका छन्।
बजारमा सुनको अभाव यथावत रहेको छ। बजारमा सुन जस्तो संवेदनशील वस्तु अभाव हुँदा वाणिज्य तथा आपूर्ति मन्त्रालयले निगरानी बढाएको छैन। सुन अभावको स्पष्ट कारण अझै पनि खुल्न सकेको छैन। सुन अभावको विषयमा वाणिज्य बैंक, सुन व्यवसायी, उपभोक्ताहरूको आरोप प्रत्यारोप चलिरहेको छ।
नेपाली बजारमा साउन लागेपछि सुन अभाव चरम रूपमा बढेको छ। वाणिज्य बैंकहरूले व्यवसायीहरूलाई सुन उपलब्ध गराएको बताउँदै आएका छन्। बजारमा सुनको अभाव हुनुपर्ने कुनै कारण नभएको बैंकहरूको दावी पनि छ। बैंकहरूबाट हरेक दिन व्यवसायीले 15 केजीको दरले सुन खरिद गरेका छन्।
सुन अभाव हुनुपर्ने अहिलेको अवस्थामा कुनै कारण नभएको राष्ट्र बैंकको भनाइ पनि छ। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक विश्वनाथ ढुङ्गानाले व्यापारीहरूले सुन लगिरहेको र सुन अभाव हुनुमा कुनै कारण नभएको बताउनुभयो।
हामीले सुन आयात गर्ने कोटा तोकिदिएको हो। बजारको डिमान्ड अनुसार कमर्सियल ब्याङ्कहरूले आयात गरेर कमर्सियल ब्याङ्कलाई उपलब्ध गराउँछन्। यदि कमर्सियल ब्याङ्कले किनेनन् भने ब्याङ्कहरूसँग त्यो सुन स्टक भइरहन्छ र त्यो स्टक भएको सुन चाहिँ उनीहरूले माग अनुसार बिक्री गर्न पाउँछन्। र त्यही सन्दर्भमा यो जुन अहिले साउनको 1 गतेदेखि 15 गतेसम्मको जुन टाइम हो, त्यो टाइममा मात्रै 400 केजीभन्दा बढी सुन कमर्सियल ब्याङ्कहरूले व्यापारीलाई उपलब्ध गराएका छन्। र साउन महिनाको कोटाको लागि पनि जुन सुन आएको छ, दिनको 15 केजीका दरले 50-50 केजीको लटमा ल्याउँछन्, त्यो पनि 3 लट सुन अहिले व्यापारीहरूलाई गइसकेको छ।
बैंकहरूबाट बिक्री भएको सुन कता गयो भन्ने आशंका राष्ट्र बैंकको पनि रहेको छ। वाणिज्य बैंकहरूले बजारमा बिक्री गरेको सुन किन बजारमा सहज रूपमा पाउन सकिन भन्ने विषयमा बैंकहरूले व्यवसायीहरूले सुन मौजात गरेको अनुमान गरेका छन्। यति बेला विश्व बजारमा सुनको मूल्य घटेको कारण नेपालमा पनि सुनको अभाव भएको व्यवसायीहरूको तर्क रहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका कार्यवाहक अध्यक्ष मोहनकाजी साकेले बैंकहरूले माग गरे अनुरूपको सुन नदिएको कारण सुनको अभाव भएको दावी गर्नुभयो।
सुनको अभावको कारण त अब सिम्पली कुरा छ, किनभने नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जब राष्ट्र ब्याङ्कले जब कोटाको निर्धारण गर्यो त्यति बेलादेखि नै हामीले सुनको अभाव छ, त्यसले गर्दा 35 देखि 40 किलो चाहिँ त्यतिखेरै हामीले दैनिक आवश्यक छ भनेर भनेका छौँ। तर आज 72 सालसम्म आउँदाखेरि पनि त्यो 15 किलोबाट कोटा बढ्न सकेको छैन भने त अभाव त त्यहीँ छ। तर वास्तवमा भने त्यसमा पनि अझ के भने बजारमा अभाव सुनको भन्दा पनि गहना छ, तर काँचो सुनको चाहिँ अभाव हो। अब जब पब्लिकले चाहिँ काँचो सुन खोजिरहेको अवस्था छ र काँचो सुन चाहिँ अब पब्लिकलाई बेच्न सक्ने स्थिति राष्ट्र ब्याङ्कले नै प्रतिबन्ध गरेको अवस्था छ। अब प्रतिबन्ध चिज खोजेको चिज नपाउने त स्वाभाविक हो। त्यस कारण अभाव केलाई भने दोकान खाली छ, दोकानमा गहना फिजाएको छ, गहना बिक्रिरहेको छैन, अब जनता चाहिँ काँचो सुनबाट चाहिँ गहना बनाउने खालको चाहिँ प्रक्रियामा लागेपछि त्यो खालको चाहिँ अभाव चाहिँ यहाँ खड्किएको हो।
सरकारको बजार अनुगमन गर्ने निकायहरूको फितलोपना र कमजोर अनुगमन संयन्त्र भएको कारण बजारमा कृत्रिम अभाव भएको हो। वाणिज्य विभाग तथा वाणिज्य मन्त्रालयले अनुगमनलाई प्रभावकारी बनाउन भने सकेको छैन।
विनाशकारी भूकम्प र त्यसपछिको निरन्तरको धक्काले पनि सर्वोच्च शिखर सगरमाथाको मुख्य रूटमा कुनै गम्भीर क्षति नपुर्याएको एक प्रतिवेदनले देखाएको छ। हिम पहिरोका कारण केही स्थानहरूमा बाटो अवरुद्ध भए पनि पुनर्निर्माण पश्चात आवतजावत सहज भएको बताएका छन्। हामी निरन्तर न्युजमा छौं।
विनाशकारी भूकम्प र त्यसपछिको निरन्तर धक्काले पनि सर्वोच्च शिखर सगरमाथाको मुख्य रूटमा कुनै पनि समस्या नरहेको प्रतिवेदनले देखाएको छ। हिम पहिरोका कारण केही स्थानहरूमा बाटो अवरुद्ध भए पनि पुनर्निर्माण पश्चात आवत जावत सहज भएको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जापानी कम्पनी मियामोतो इन्टरनेसनलले सो प्रतिवेदन सार्वजनिक गरेको हो। सगरमाथाको मुख्य रूटको क्षेत्रमा क्षति भएको संरचनाको तत्काल पुनर्निर्माण गर्नुपर्नेछ। तत्काल पुनर्निर्माण र पूर्ण रूपमा बिग्रेका रूट परिवर्तन गर्न नसके त्यसको असर कालान्तरमा पर्ने र पर्यटकको आवागमन समस्या रहने बताएको छ। पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पाले बिग्रेका पदमार्ग तत्काल पुनर्निर्माण गर्ने आश्वासन दिँदै बिग्रेका संरचना, भत्केका रूटको पुनर्निर्माण गरेर पुरानै अवस्थामा फर्काउने बताउनुभयो।
हाम्रो नेपालको निर्माण तपाईँ हामी बिचकै सुदृढ कार्यगत एकताले मात्रै यो सम्पन्न हुन्छ। त्यसतर्फ हामी सजग, सचेत र जागरुक भएर लाग्नुपर्छ भन्ने पनि मैले आग्रह गरेको थिएँ।
पर्यटन विभागका महानिर्देशक केही ठाउँमा पुनर्निर्माण गर्दा समय लाग्ने भएको भन्दै नयाँ रुटको विकल्प खोज्ने जानकारी गराउनुभयो। साथै उहाँले पुनर्निर्माण गर्नका लागि सरकारले बजेट समेत विनियोजन गरेको बताउनुभयो।
हामी निरन्तर न्युजमा छौं। व्यवस्थापिका संसदको बैठकमा शुक्रबारदेखि विनियोजन विधेयकमाथिको छलफल प्रारम्भ भएको छ। पटक पटक प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले बजेट असन्तुलित भएको भन्दै सन्तुलित नभएसम्म संसदमा विनियोजन विधेयकमाथिको छलफललाई बहिष्कार गर्दै आएपछि सदन स्थगित हुँदै आएको थियो।
शुक्रबार साँझ बसेको व्यवस्थापिका संसद बैठकमा एकीकृत माओवादीका सांसद शक्तिबहादुर बस्नेतले विनियोजन विधेयक 2072 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल पूर्व नै प्रस्तावित बजेट भूकम्प प्रभावित क्षेत्रका साथै शान्ति प्रक्रियाको टुङ्गो लगाउँदै आर्थिक सामाजिक परिवर्तन गर्ने गरी आउनु पर्ने भए तापनि यसको खिलाफमा बजेट आएको प्रति आपत्ति जनाउनुभयो। आफूहरूले असहज परिस्थितिका बेला सरकारका राम्रा कामहरूलाई सघाउने प्रयत्न गर्दा गर्दै पनि सरकारले यस्तो वातावरण बनाउन नसकेको उहाँको तर्क थियो।
सिद्धान्तत हामीले संसदीय व्यवस्थाको परिमार्जित स्वरूपको बारेमा चर्चा गरिराखेका छौँ।
व्यवहार र तह सङ्क्रमणकालको एउटा विशिष्ट परिस्थितिबाट हामी गुज्रिराखेका छौँ। यो दुवै सन्दर्भलाई दृष्टिगत गर्दा विनियोजन विधेयकका कमीहरूलाई, विनियोजन विधेयकका सीमाहरूलाई करेक्सन गर्नेतर्फ ध्यान पुग्नु पर्दछ सरकारको। हामीले गम्भीरतापूर्वक यो कुरा उठायौँ।
विनियोजन विधेयक 2072 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद राधाकृष्ण कणेलले मन्त्रालयहरूले छुट्याएका योजनाहरूको बारेमा स्पष्ट हुँदै राष्ट्रिय योजना आयोगले निर्धारण गरेका कार्यक्रमका आधारमा बजेट आए नआएको बारे समेत खुलस्त हुनुपर्ने धारणा राख्नुभयो।
मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग जुन सहमति लिनुपर्ने हो त्यो सहमति लिइरहेको एउटा अवस्था देखेको चाहिँ छैन। राष्ट्रिय योजना आयोगको गठन आदेशमा जुन कुरा उल्लेख चाहिँ छ कि मन्त्रालयहरूले सहमति लिनुपर्ने कुरा जुन चाहिँ छ कार्यान्वयनको निम्ति र योजना आयोगले निर्देशन दिन सक्ने कुराहरू चाहिँ छ, ती कुराहरू पनि कार्यान्वयन हुन सकिरहेका छन्।
बैठकमा आफ्नो धारणा राख्दै राप्रपा नेपालका सांसद सुशील कुमार श्रेष्ठले विनियोजन विधेयक पुस्तिका सांसदहरूको हातमा नपर्दै छलफलमा भाग लिनुपर्ने आफैमा दुखद भएको बताउनुभयो। यससँगै नेपाली कंग्रेसका सांसद कमल पङ्गेनीले यस वर्ष सरकारप्रति आम नेपालीहरूले भूकम्पपछि सरकारको योजना कस्तो आउला भनेर कुरेर बसेको अवस्थामा संयुक्त सरकारको सफल प्रयास हुनुपर्ने बेलामा विनियोजन विधेयकको शीर्षकमाथिको छलफललाई अवरोध पुर्याउनु गलत भएको धारणा राख्नुभयो। छिटो बजेट पास गरेर पुनर्निर्माण तथा नवनिर्माणमा जुट्नु आजको अपरिहार्यता भएकोले छिटो बजेट पास गर्नुपर्ने छलफलमा भाग लिने सांसदहरूको सुझाव रहेको थियो।
पछिल्लो समय अमेरिका लैजाने बहानामा ठगी धन्दा निकै मौलाएको छ। सोझा सिधा नेपालीहरूलाई अमेरिकाको सपना देखाएर ठग्नेहरूको भिड बढेपछि सर्वसाधारण समस्यामा परेका छन्। ठगी गर्नेहरूको कारवाहीको दायरामा आएका छैनन्। एक रिपोर्ट।
यो साउन 12 गते एक दैनिक पत्रिकामा प्रकाशित अमेरिका लैजाने विज्ञापन हो। सो दैनिकको 20 पेजमा छापिएको यो विज्ञापनमा अमेरिका जाने सुवर्ण अवसरमा भनिएको छ, 14 वर्ष पुरा भई 18 वर्ष ननागेका विद्यार्थीहरूलाई अमेरिका जाने अवसर। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। यही विज्ञापनबाट अमेरिकाको सपना बेचेर पुतली सडकमा रहेको युनिभर्सल टिम कन्सल्टेन्सीले नागरिकहरूबाट रकम उठाउन थालेको थियो। साउन 12 गतेबाट सुरु भएको यो धन्दालाई हामीले नजिकबाट निहालेका थियौँ। उनीहरूसँग पटक पटक सम्पर्क गर्यौं, जहाँ उनीहरूले हामीलाई अमेरिका लैजाने अनेक आश्वासनहरू बाँड्न थाले। उनीहरूसँग पटक पटक सम्पर्क भएपछि हामीलाई लिखित सम्झौता गर्ने प्रस्ताव गरे, जहाँ अमेरिकाको नासा लैजाने भन्दै उनीहरूले 15 लाख नेपाली रकमको सम्झौता देखाए, जहाँ उनीहरूको अनेकौं ठगी गर्ने स्वार्थ लुकेको थियो। पटक पटकको निगरानीपछि हामी शुक्रबार क्यामेरा सहित युनिभर्सल टिम कन्सल्टेन्सीमा पुग्दा हामीसँग पटक पटक भेटेका सञ्चालक लक्ष्मण लामिछाने असिन पसिन भए। हामी न्युज 24 टेलिभिजनबाट आएको बतायौं र सम्झौताबारे सोधी खोजी गर्न थालेपछि उनलाई निकै छटपटी भयो। उनीहरूको यो समूहले अहिलेसम्म 200 जना विद्यार्थी र उनका अभिभावकलाई अमेरिका पठाइदिने भन्दै कुराकानी गरिसकेका रहेछन् भने 5 जनासँग लिखित सम्झौता गरी 2,50,000 रुपियाँ लिएको रहस्य खुल्यो। हामीले तपाईँले के आधारमा अमेरिका पठाउनुहुन्छ भन्ने प्रश्न गरेपछि उनले माफी माग्दै अब आइन्दा यस्तो धन्दा नगर्ने भन्दै गल्ती स्वीकार गरे।
होइन, मैले बुझ्न चाहिँ यो बुझ्दा गलत हुनसक्छ कि भन्ने थियो, तर क्लियरली हामीले बुझेनौँ, यो हाम्रो मिस्टेक नै भयो होइन। अब यो गलत रहेछ, हामी यसमा लागेन। होइन, पुरै पैसा फिर्ता अब।
होइन, त्यो एग्रिमेन्टमा त्यो लेख्नु भएको छ।
हजुर हजुर,
यसको अर्थ 25,000 भने पनि आइहाल्छ भन्ने हो।
होइन होइन, गलत, एकदमै गलत। यो होइन, हामीलाई हाम्रो आफ्नै प्रोफेसन छ, हाम्रो आफ्नै बिजनेस छ, ट्रेनिङ प्रोभाइडर इन्स्टिट्युसन, हामीले ट्रेनिङ प्रोभाइड गर्ने हो, तर यो गलत, हामी लिँदैनौँ। यसलाई अब हामी अगाडि बढ्दा पनि बढ्दैनौँ सर।
भट्टराईले देखाएका अर्का व्यक्ति किरण अधिकारी आइपुगे, तर उनले पनि रकम लिएर अमेरिका लैजाने सपना देखाएको स्वीकार गरे।
पैसाको कुरा छ नि, पैसाको कुरा नराम्रो होइन, किन मैले भने तपाईँलाई कोही प्यारेन्ट्स आएर ल सर म 15 लाख रुपियाँ दिन्छु, मेरो बच्चालाई तपाईँ लैदिनु कि हामीले तपाईँको बच्चालाई लान सक्दैनौँ भन्न सक्दैनौँ।
पछिल्लो समय अमेरिका लैजाने बहाना बनाएर ठगी गर्नेहरूको बिगबिगी बढेको प्रहरीले जनाएको छ। भूकम्पपछि अनेक बहाना बनाएर ठगी गर्नेहरू बढेकाले सचेत र सतर्क हुन प्रहरीले अनुरोध गरेको छ।
तपाईँहरूलाई चाहिँ भिसा मिल्छ, नेपाल के अरे अब क्यानाडा, अब युएस यी मुलुकहरूले पनि अस्ट्रेलियाले तपाईँहरूलाई चाहिँ सजिलै काम दिनुहुन्छ, भिसा दिनुहुन्छ भन्ने खालको कुराहरूमा झुक्क्याइरहेको केसहरू चाहिँ अझै पनि भइरहेको छ, त्यो जानकारीमा आइरहेको छ, अवस्था चाहिँ छ।
अमेरिकाको सपना देखाएर ठगी गर्नेहरूको संख्या बढिरहेको छ। विभिन्न प्रलोभन देखाएर ठगी गर्नेहरूसँग सचेत र सतर्क नहुने हो भने अमेरिकाको नाममा धेरै नेपालीहरू ठगिने अवस्था छ।
मुलुकको भौगोलिक बनावट र प्राकृतिक स्वरूप उच्च जोखिमयुक्त भएकोले प्राविधिक विकासमा जोड दिनुपर्ने विज्ञहरूले बताएका छन्। जल तथा मौसम तथ्याङ्क र सूचना प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउँदै जोखिम न्यूनीकरण गर्नुपर्ने उनीहरूको एकमत देखिएका छन्।
विश्व बैंकको सहयोगमा सुरु भएको जल तथा प्रकोप समुत्थान निर्माण आयोजनाको दोस्रो चरणको सन्दर्भमा आयोजित कार्यशालामा सरकारवालाहरूले मुलुकको भूबनोट विविधता रहेको र बाढी पहिरो जस्ता प्रकोपहरूको उच्च जोखिममा रहेको बताएका हुन्। देशैभरिको जलवायु, भूबनोट तथा प्राकृतिक अवस्थाहरूको अध्ययन गरी त्यसबाट हुन सक्ने जोखिमको न्यूनीकरणका लागि अपनाउनुपर्ने व्यवस्थाहरूको लागि परियोजना सञ्चालन भएको जल तथा मौसम विज्ञान विभागका महानिर्देशक तथा राष्ट्रिय योजना निर्देशक डाक्टर ऋषिराम शर्माले जानकारी दिनुभयो। उहाँले डिजाइनको काम सकिएको र कार्यान्वयनको चरण सुरु भएको भन्दै विदेशी परामर्शदाताहरूको कारण योजना ढिलो भएको बताउनुभयो।
र पहिलो फेज भनेको यसको डिजाइन फेज हो। यसलाई कसरी मोडर्नाइज गर्ने, कसरी यसलाई आधुनिकीकरण गर्ने र भन्ने यो पहिलो फेज हो। त्यसको पहिलो फेजको काम सकिसकेको छ। अब हामी दोस्रो चरणमा, दोस्रो फेजमा जाँदैछौँ र दोस्रो फेज भनेको इम्प्लिमेन्टेसन, जुन डिजाइन गरेको छ पहिलो फेजमा त्यसलाई टेकेर, त्यसलाई आधार मानेर हामी चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ र सर्भिस दिन्छौँ। अन्तर्राष्ट्रिय परामर्शदात्री संस्था हामी हायर गरेका थियौँ, उसको सेवा हामी लिएका थियौँ। त्यो सेवामा अलिकति केही महिना ढिलाइ भएको छ, त्यसमा अलिक भूकम्पले पनि त्यसलाई थोरै जोडबल गर्यो, तर हामी अब अहिले ट्र्याकमा छौँ र अबको हामी चाहिँ हाम्रो आशा चाहिँ प्रोजेक्ट अवधिभित्रमा नै हामी चाहिँ सक्ने हाम्रो चाहिँ पहिलो प्राथमिकता हुनेछ।
मुलुकभरिका भू अवस्था, हावापानी, मौसम तथा वातावरणका साथै विगतको अवस्था र अब हुन सक्ने परिवर्तन र प्रभावका सन्दर्भमा पनि परियोजनाले विश्लेषण गरिएको बताइएको छ। विश्व बैंकको सहयोगमा आयोजना विगत 2 वर्षदेखि सुरु भएको थियो। 31 बिलियन डलर लागतको परियोजना जल तथा मौसम विज्ञान विभाग र कृषि विभागको संयुक्त प्रयासमा सञ्चालन भइरहेको छ।
जुम्ला जिल्लाको नागमदेखि मुगु जिल्लाको सदरमुकाम गमगढी जोड्ने सडक उद्घाटन भएको 4 वर्ष बितिसक्दा पनि सञ्चालनको अनुमति पाएको छैन। सडक अनुमति अर्थात् रोड पर्मिट नदिँदा दुर्घटनाका घटनाहरू पनि उत्तिकै बढेका छन्। एक रिपोर्ट। 2069 साल पुस 1 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कर्णाली राजमार्ग अन्तर्गत जुम्ला जिल्लाको नागमदेखि मुगु जिल्लाको सदरमुकाम गमगढीसम्मको 94 किलोमिटर सडक उद्घाटन गरेका थिए। तर अझैसम्म पनि सडकमा गुड्ने सवारी साधनले रोड पर्मिट नपाउँदा सवारी साधनहरू जोखिम मोलेर गुड्न बाध्य छन्। हालसम्म एक दर्जन जति मालवाहक गाडीहरू दुर्घटना भएका छन् भने 6 जना भन्दा बढी यात्रुको ज्यान गइसकेको छ। त्यस्तै 1415 जना घाइते भएका छन्। मुगुमा मध्यपश्चिम बस व्यवसायी संघ र कर्णाली बस व्यवसायी संघले यात्रु बस सञ्चालन गर्न प्रयास गरिरहे पनि रोड पर्मिट नहुँदा सञ्चालन गर्न कठिन भइरहेको जनाएको छ।
यहाँ मुगुसम्मको रोड पर्मिट छैन। आफ्नो घरमा बालबच्चा पाल्नको लागि दुःख गर्नुपर्छ, आफ्नो उ गर्नुपर्छ होइन। त्यसपछि यहाँको रोड पर्मिट दिनुपऱ्यो अस्थायी भए पनि। अनि ठेकदारहरूले यो बाटोको ग्राभेलको लागि पैसा लैसकेर पनि पुरा ग्राभेल गरेको छैन, बाटो खतम छ। अनि रोड पर्मिट दिनुपऱ्यो सबैभन्दा मेन।
जिल्ला उद्योग वाणिज्य संघका उपाध्यक्ष कमल बहादुर बुढाले रोड पर्मिट नभएको कारण कुनै दुर्घटना भएमा बीमा कम्पनीले बीमा रकम नदिने र क्षति भएको सामानहरूको क्षतिपूर्ति पनि पाउन कठिन हुने भएको गुनासो गरे। सवारी साधन धनी रामभक्त रोकायाले सुर्खेत जुम्ला रूटमा स्थायी र जुम्लाको नागमदेखि मुगु सिमाना घुच्ची लेकसम्म अस्थायी अनुमति भए पनि मुगु जिल्लाको सदरमुकाम गमगढीसम्म सडक विभागले रोड अनुमति नदिएको भन्दै चिन्ता व्यक्त गरे। सडक पुर्याइदिने तर सडकमा सवारी साधन गुड्न अनुमति नदिने सरकारी शैलीले मुगुवासी वास्तवमा नै मारमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। नेपाली बजारमा सुनको मूल्य केही दिन यतादेखि स्थिर छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा परिवर्तन भइरहेको भए तापनि नेपाली बजारमा भने सुनको मूल्य स्थिर रही केही दिनदेखि सुन प्रति तोला 47,500 रुपियाँमा कारोबार भएको छ।
नेपाली बजारमा सुनको मूल्य केही दिनदेखि यता स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा परिवर्तन भइरहेको भए तापनि नेपाली बजारमा भने सुनको मूल्य स्थिर रही केही दिनदेखि सुन प्रति तोला 47,500 रुपैयाँमा कारोबार भएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेपछि नेपाली बजारमा पनि सुनको मूल्यमा कमी आउने क्रम सुरु भएको छ। तर नेपाली बजारमा भने केही दिनदेखि यता सुनको मूल्यमा कुनै परिवर्तन भएको छैन। अमेरिकाको न्युयोर्क स्थित बाल स्ट्रिटमा गत केही दिनदेखि सुनको मूल्यमा कुनै परिवर्तन नदेखिएको कारण नेपालमा सुनको मूल्यमा पनि कुनै परिवर्तन भएको छैन। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति आउन्स $1095 कारोबार भएको थियो। नेपाली बजारमा शुक्रबार पनि सुन प्रति तोला 47,500 रुपैयाँ र चाँदीको मूल्य पनि 660 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अझ घट्न सक्ने व्यवसायीहरूको अनुमान रहेको छ।
बिजनेस टुडेको अन्तमा हेडलाइन्स पुनः एकपटक। निर्यातको तुलनामा आयात बढेपछि मुलुकको व्यापार घाटा आकाशियो। खस्कदो निर्यातको व्यापार घाटा चुलियो। नेपाल र चीनबीचको द्विपक्षीय व्यापार विस्तार गर्न सक्नुपर्नेमा व्यवसायी तथा सरोकारवालाहरूको जोड। व्यापार विस्तारमा सरकारको उपयुक्त नीति आवश्यक। बजारमा प्रभावकारी अनुगमन नहुँदा सुनको चरम अभाव, व्यवसायी र ब्याङ्कर्सहरूको आआफ्नै दावी। विनाशकारी भूकम्प र त्यसपछिको निरन्तर धक्काले पनि सगरमाथाको मुख्य रूटमा कुनै गम्भीर क्षति नपुर्याएको प्रतिवेदन सार्वजनिक, सगरमाथा सुरक्षित रहेको भनाई। र नेपाली बजारमा भने सुनको मूल्य स्थिर, केही दिनदेखि सुन प्रति तोला 47,500 रुपियाँमा कारोबार। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।